स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। तपाईहरुले थम्बनेलमा देखिसक्नु भएको छ लघुवित्तमा ऋण लिने प्रक्रिया जो चाहिँ हैन। अब लघुवित्तमा पनि ऋण लिनको लागि दुई प्रकारको चाहिँ ऋणको क्याटेगोरी हुन्छ साथीहरू। एउटा चाहिँ धितोवाला ऋण, एउटा चाहिँ बिना धितोवाला ऋण हैन। अब धितोवालाको लागि चाहिँ अलग प्रक्रियाहरू हुन्छ, विभिन्न पार्ट्सहरू हुन्छ भनेपछि बिना धितोको लागि अलग प्रक्रिया हुन्छ है। त्यो भावनाले आज चाहिँ हामी यस भिडियोमा जान्नेछौँ कि बिना धितोमा हामीले लघुवित्तबाट कसरी चाहिँ ऋण प्राप्त गर्न सक्छौँ भन्ने कुरा है त। सबैभन्दा पहिला चाहिँ हामीले लघुवित्तको ग्राहक बन्नुपर्ने हुन्छ है। प्राय जसो लघुवित्तले, धेरै जसो लघुवित्तहरूले चाहिँ ग्राहक बनाउनको लागि सामूहिक रूपमा चाहिँ ग्राहक बनाउने गर्दछन् हैन। समूहमा 5 देखि 10 15 जना चाहिँ सदस्यहरू चाहिँ एकट्ठा एकै ठाउँमा जम्मा गरेर भेला गरेर समूहको बारेमा सम्पूर्ण जानकारीहरू दिएर मात्रै बनाउने गर्दछन्। त्यो बेलामा पनि लघुवित्तले उक्त व्यक्तिहरूको चाहिँ विवरण लिने गर्दछ र त्यो विवरणलाई चाहिँ सिआइबी रिपोर्टदेखि लिएर अन्य रिपोर्टहरूमा पनि चेक गरेर मात्रै सदस्यता बनाउने गर्दछन् है। तपाईँ यदि ब्ल्याकलिस्टेड हुनुहुन्छ या अन्य कुनै आपराधिक क्रियाकलापहरूमा संलग्न भएको तपाईँको डाटा छ भनेपछि तपाईँलाई चाहिँ सदस्य वा ग्राहक बनाउने गर्दैनन्, उनीहरूले बनाउन मिल्दैन है त। त्यसपछि साथीहरू तपाईँले चाहिँ पहिलो महिनामा चाहिँ ग्राहक बनिसक्नुभयो, बैठक बसिसक्यो र तपाईँले मासिक बचत गर्नुपर्ने कुरा बचत गरिसक्नुभयो भने दोस्रो महिनामा चाहिँ तपाईँले आफूलाई आवश्यक परेको क्षेत्र है, क्षेत्रका लागि तपाईँले कर्जा माग गर्न सक्नुहुन्छ। दोस्रो महिनाबाट तपाईँले कर्जा पाउन योग्य चाहिँ हुनुहुन्छ है त। त्यसपछि साथीहरू तपाईँले आफ्नो उपयुक्त तपाईँको प्लानिङ अनुसार तपाईँले चाहिँ कर्जा माग गरिसकेपछि कर्जा प्राप्त गर्ने भनेको तपाईँले चाहिँ अधिकतम 7 लाखसम्म मात्रै हो, त्योभन्दा बढी चाहिँ कर्जा प्राप्त गर्न सक्नुहुन्न, यानि कि ऋण पाउन सक्नुहुन्न। लघुवित्तबाट 7 लाख मात्रै अहिले नेपाल राष्ट्र बैङ्कले तोकेको छ। र चौथो नम्बरमा रहेको छ साथीहरू, ऋण लिने बेलामा तपाईँले सामूहिक रूपमा बसेका सदस्यहरूले चाहिँ तपाईँको चाहिँ सबैलाई थाहा हुनुपर्छ समूहमा कि यो व्यक्तिले यति रुपैयाँ माग गरेको छ र यति रुपैयाँ यसले चाहिँ पाउनेवाला छ भन्ने कुरा सबैले उक्त समूहका सबै सदस्यहरूले चाहिँ जानकारी पाउनै पर्ने हुन्छ। र साँचीमा पनि घरको सदस्यहरूलाई पनि राख्ने गर्दछन्। त्यसको साथसाथै कम्तीमा पनि 2 जना त्यही समूहका व्यक्तिहरूले चाहिँ साँची बस्नुपर्ने हुन्छ। त्यही व्यक्ति र समूह भन्नाले तपाईँकै टोल छिमेकका मान्छेहरू हुनुपर्ने हुन्छ है त, साँची बस्नको लागि है। त्यसपछि साथीहरू तपाईँले चाहिँ साँची बसिसक्नुभयो, ऋण पाउनको लागि उपयुक्त भइसक्नु भएको छ भनेपछि तपाईँले चाहिँ कुन उद्देश्यका लागि ऋण लिँदै हुनुहुन्छ त्यो कुरा पनि स्पष्ट हुनुपर्ने हुन्छ हैन। तपाईँले चाहिँ कृषि गर्नको लागि लिइरहनु भएको छ कि हैन, तरकारी खेती गर्नको लागि लिइरहनु भएको छ या सुँगुर पालन, भैँसी पालन हैन, या फेरि अन्य के के छन् उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ लगानी गर्नको लागि लिइरहनु भएको छ भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ। र त्यसको साथसाथै लघुवित्तका कर्मचारीले तपाईँको घरमा सबैजनासँग सल्लाह गर्नुहुन्छ, उहाँले त मेरो यति यति ऋण माग गर्नुभएको छ, के त्यो घरमा आवश्यक छ, के उहाँ त्यही योजना अनुसार अगाडि बढ्ने यहाँ कुराकानी भएको छ, छलफल भएको छ छैन भनेर घर सल्लाह पनि गर्न आउनुहुन्छ हैन। अनि तपाईँको घर पनि हेरेर जानुहुन्छ र घरमा तपाईँको चाहिँ के के गतिविधिहरू भइरहेको छ त्यो पनि सोध्ने गर्नुहुन्छ, ताकि त्यो योजना र तपाईँको ऋण मागको योजना मिल्छ या मिल्दैन भन्ने क्रस चेक पनि गर्नुपर्ने हुन्छ है त। त्यसपछि साथीहरू 6 नम्बरमा रहेको छ, ऋण लिइसकेपछि भुक्तानी गर्नको लागि तपाईँको आम्दानीको स्रोत के कस्तो छ अहिले र ऋण लिइसकेपछि तपाईँको आम्दानीको स्रोत चाहिँ के कस्तो हुनेछ भन्ने कुरा पनि उहाँहरूले धेरै विचार गर्नुहुन्छ लघुवित्तले है त। यो चाहिँ विवरण कलेक्सन भइसकेपछि त्यसपछि तपाईँको चाहिँ अफिसमा गएर तपाईँको सिआइबी रिपोर्ट हेर्नुहुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ हैन अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ ऋण लिनु भएको छ छैन भन्ने जानकारी देखाउने गर्दछ। सिआइबी भन्नाले क्रेडिट इन्फर्मेसन ब्युरो भनेर हुन्छ हैन। त्यस रिपोर्टमा तपाईँले चाहिँ अन्य ब्याङ्कबाट पनि ऋण लिनु भएको छ भनेपछि यहाँबाट पाउनुहुन्न भन्ने होइन, तपाईँले पाउनुहुन्छ, तर तपाईँले चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट लिनुभएको ऋण केमा हुनु पर्यो? पास क्याटेगोरीमा हुनुपर्ने हुन्छ। पास क्याटेगोरी भन्नाले तपाईँले चाहिँ सबै सामा ब्याज नियमित रूपमा बुझाइरहनु भएको हुनुपर्ने हुन्छ है, त्यसलाई भन्छन् पास क्याटेगोरी। ओके, यसरी चाहिँ तपाईँले चाहिँ यी स्टेपहरूलाई चाहिँ बुझेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र सजिलैसँग ऋण प्राप्त गर्न सक्नुहुन्छ। ओके, त तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ कहीँनिर नबुझेको जस्तो लागेको छ भने कृपया कमेन्ट गर्नुहोला र उक्त तपाईँको कमेन्टलाई हामी सकेसम्म छिटो सम्बोधन गर्नेछौँ। Okay, bye bye, see you in the next video. Till that time, subscribe now.